अध्यक्ष हुँदाहुँदै आफ्नै निर्माण कम्पनी पनि खोल्नु भएको छ। अनि निर्माण कम्पनीले चाहिँ आफै अध्यक्ष रहेको पालिकामा ठेक्का निर्माण प्रक्रियामा सहभागी भएर लाखौँ रुपियाँको चाहिँ भुक्तानी गरियो भन्ने खालको आरोप लागेको छ। यसमा अध्यक्षज्यूलाई के छ धारणा यसमा?
होइन, यो एकजना निर्माण चाहिँ मैले कहिलेबाट छोडेँ भने म जुन 74मा निर्वाचित भयो, निर्वाचित भइसकेपछि मैले मेरो मिसिन थियो, त्योभन्दा अगाडि नै म निर्माण नै गर्ने मान्छे नै हो। मैले त्यो गाउँपालिकामा मैले ठेक्कापट्ट गरेँ भनेपछि मैले गरेको छैन, एकदम प्रष्ट। मेरो फर्मले एउटा ठेक्का पनि गरेको छैन। मैले के चाहिँ गरेको छ भने मेरो मिसिन छ त्यहाँ, पहिरो जाँदाखेरि अप्ठ्यारो पर्दाखेरि साथीहरूले लानुहुन्छ र उहाँहरू साथीहरूलाई चित्त बुझिएन होला भन्नुभयो। यो गलत गरेको भए म एकदम कठघरमा उभिन एकदम तयारी छु, म कानुनको भागीदारी हुनु म तयारी छु। तर उसै अभियोग लाएर मलाई त्यत्तिकै मैले केही पनि गरेको छैन। यो विषयमा चाहिँ, यो ठेक्कापट्टाको विषयमा चाहिँ मैले त्यो गाउँपालिकामा अहिलेसम्म रेकर्ड हेर्दा हुन्छ, गाउँपालिका म 7 वर्ष चलाएँ, 7 वर्ष भयो, 7 वर्ष पुगेर 8मा लाग्यो। अब मैले ठेक्कापट्ट 50,000को पनि गरेको छैन, मैले त्यहाँ केही गरेको छैन। त्यस विषयमा हेर्दाखेरि हुन्छ, गाउँपालिका गएर म बोलाउँछु, हजुरहरूले बोलाउँछु, त्यहीँ गएर हेर्दाखेरि एकदम प्रष्ट हुन्छ।
यहाँको पालिकामा चाहिँ विभिन्न खालका सवारी साधनहरू पालिकाकै स्वामित्वमा भए पनि गाडी भाडामा चाहिँ अस्वाभाविक खर्च भयो भनेर पनि अध्यक्षज्यूलाई आरोप लगाएका छन्।
होइन, यो हामीले यो उनीहरूले उहाँ यहाँ लेखेको भन्दा त्यो एकदम झुट्टै हो। यो दुईटा गाडी छ, चल्ने नै दुईटा गाडी छ गाउँपालिकामा। त्यही पनि हामीले राजनीति गर्दाखेरि पहिलो 74मा उठ्ने बेलामा यो सुविधा पाउँछ भनेर उठेको होइन, हामी झोलामै बोकेर राजनीति गर्छु भनेर उठेको मान्छे। राज्यले सुविधा दियो, सुविधा दिएर गाडी छँदा छँदै कोही बेला गाडी बिग्रिने बेलामा कर्मचारीहरूले त्यो ढुवानी गरे होला, त्यसमा म केही भन्नु सक्दिनँ होइन। यत्रो यो जुन लेखेको छ नि उहाँले कति 37 लाख कि कति, त्यो चाहिँ त्यो 12 लाख चाहिँ झुट्टो हो।
12 लाख।
त्यो चाहिँ के हो भने त्यो कहिलेकाहीँ गाडी अप्ठ्यारो पर्ने बेलामा मेरो पनि गाडी त्यो मिसनरी चिज हो, कहिलेकाहीँ बिग्रिने बेलामा म पनि चढेँ होला, म त्यो ढाँट्दिनँ। जे के हो भने यो चाहिँ एकदम सत्यता चाहिँ होइन, यो चाहिँ एकदम प्रष्ट उहीँ गएर हेर्दा हुन्छ, रेकर्ड हुन्छ, हेर्दा हुन्छ। दुईवटा गाडी छ, दुईवटा गाडी कुनै गाडी बिग्रिने बेलामा अत्यन्तै जरुरी पऱ्यो भने हामीले त्यहीँको भाडा चाहिँ अब त्यो गाउँपालिका वरिपरि घुम्नलाई, त्यो वरिपरि घुम्नलाई 3,000 4,000 लिन्छ, त्यति हो। त्यो यो चाहिँ सत्यता चाहिँ होइन। यो पनि
अनि अध्यक्षज्यूलाई एउटा यो नियम विपरीत कानुन विपरीत चाहिँ प्रेस सल्लाहकार राख्नुभयो यहाँले, निजी सचिव राख्नुभयो भन्ने आरोप पनि छ नि त।
यो निजी सचिव चाहिँ त्यो हाम्रो यो जुन प्रदेशले कानुन बनाएर पठाएको रहेछ पहिला, त्यस हिसाबले हामीले राख्यौँ। फेरि कानुन बदलेर फेरि यो राख्नु पाइँदैन भनेपछि हामीले फेरि यो पनि यसपालि जुन यसपालि के अरे 2081 सालदेखि फेरि त्यो पनि कट्ट गरेर निकालेको छ। त्यो पनि त्यो के अरे यो जुन राख्नु पाइँदैन भनेर जुन गइसकेपछि त्यो हामीले त्यो कट्ट गरिसकेको छ।
एक वर्षमा चाहिँ त्यो 27-28 लाख रुपियाँको खर्च हुने खालको खाना, विविध खर्च अनि भ्रमण खर्च के के हुन्छ अध्यक्षज्यू यस्तो गाउँपालिकामा?
यो चाहिँ गाउँपालिकामा के हो भने यस्तो कसरी बुझ्नुहोस् भने यो भ्रमण चाहिँ हुँदो रहेछ पहिला पहिला। त्यो पनि हाम्रो यो नयाँ जुन मैले 79मा चुनाव जितेपछि एकचोटि मैले भ्रमण लगेको 8-10 लाख पैसा थियो। त्यो भ्रमण लाँदाखेरि कसैको चित्त बुझेन र मैले त्यो पनि कट्ट गरिदिएँ। त्यो पनि छैन अहिलेसम्म।
भ्रमण भनेको पालिकाबाट अन्यत्र
अन्यत्र गाउँपालिका नगरपालिका हेर्नलाई, अवलोकन गर्नलाई त्यहाँको के रहेछ, अब सिक्किममा के रहेछ।
अवलोकन।
मैले सिक्किमको पारले अहिले मैले सिक्किममा के रहेछ भने गाडी नजाने ठाउँमा प्रत्येक ठाउँमा मोटरसाइकल जाने, अर्थ जङ्गलतिर मान्छे कुनै के अरे सवारी साधन नजाने ठाउँमा सिँढी बनाएर मैले जुन सिक्किममा जस्तो 26 किलोमिटर जति सिँढी र हामीले मोटरसाइकलको बाटो तयारी गरेको छ हाम्रो गाउँपालिकामा। खानेपानी एक घर एक धारा एकदम सबै गाउँपालिकामा 25% मात्रै पुगेको छैन, 75% सबै पुगेको छ। सडकमा मैले जुन 2072 सालमा भूकम्प गयो, मैले 74मा चुनाव जितेँ, त्यहाँबाट अनि घर बनाउनु सकेन सबैले। मैले गोरेटो के अरे कच्ची बाटो सबै टोल टोलमा सबैमा सक्ने ठाउँमा सबैमा सजिलो होस् भनेर मैले बाटो पुर्याएर सबैको घर निर्माण गर्यो। मैले जुन 74मा निर्वाचित चुनाव जितेपछि मैले सबै प्रत्येक 8 वडामा वडा कार्यालयहरू प्राप्त बनाएको छ, गाउँपालिका तयारी गरेको छ। जनताले 147 रोपनी जति हामीले लालपूर्जा छ गाउँपालिकामा, जनताले दान दिएको छ, सबैले आएर दान दियो मैले निर्वाचित चुनाव जित्ने बित्तिकै। अनि त्यो मान्छेहरूलाई मैले उसमा के अरे सेलेक्ट ढुङ्गामा नाम लेखेर मैले त्यो टाल्ने कार्यक्रम चाहिँ भएको छैन। मैले गेटमा सबैले यो दान दिएको भनेर मैले जम्मै तयारी गरेर राखेको छ। सबै जुन 184 जना कतिले दान दिएको छ त्यहाँ जग्गा। अहिले अरू अरू अलिअलि बाँकी छ। जुन अहिले त कति छ भने 67 रोपनी जति जग्गा हेलिप्याड बस्ने जग्गा पनि छ, हामीलाई बगैँचा लाउने जग्गा पनि छ, सबै भवन बनिसक्यो। अब के अरे सब हल छ, कृषि छ, चिस्यान केन्द्र छ, क्वार्टर छ, सबै छ। एकदम जनताले दिएको दान हो। जनताले मैले निर्वाचित भएपछि घोषणा गरेको थिएँ मैले पहिला। अनि त्यसै कारणले म यो पार्टी त्यो पार्टी कुनै पनि नभनिकन सबैले सहयोग गरेर मलाई बहुमतले जितायो। अहिले फेरि पनि टिकट ल्याऊ, लामा जित्नुपर्छ चुनाव भनेर भन्यो। मैले टिकट लिएर गएर मैले फेरि पनि हुन नसिंह पनि फेरि बहुमतले निर्वाचित भएको छ। मैले यो लेख्दाखेरि वडा अध्यक्षहरू नै मैले चाहिँ अलिअलि शङ्ख चाहिँ वडा अध्यक्षहरूले गरेको छ। त्यो वडा अध्यक्षहरू आफै निर्णय गर्ने, आफै म गुन्डा कार्यकर्ता आउने ठाउँ हो नि गाउँपालिका, कहाँ जाने त? गाउँपालिका कार्यकर्ता आउने ठाउँ त त्यही हो। मान्छेलाई परिषदमा यो जुन खर्च भयो भने नि खर्च केमा हुन्छ भने गाउँ परिषद गर्दाखेरि अलिअलि खर्च हुन्छ, त्यो चाहिँ 100-150 मान्छे हुन्छ। एउटा 1 लाखको योजना, 50,000को योजना, 5 लाखको योजना, 20 लाखको योजना माग्नलाई सबैजना आउँछ। अनि त्यसको लागि चाहिँ गाउँपालिकाले खाजा खाओस् अथवा भोकै नजाओस् भनेर त्यो दिन चाहिँ हुन्छ भोज। एक वर्षमा एक दिन हुन्छ, दुई दिन भनौँ न, दुईवटा परिषद हुन्छ, एउटा हिउँदे एउटा बर्के, दुईवटा परिषद हुन्छ। त्यसमा भन्दा खर्च अन्त हुँदैन, अन्त काहीँ पनि हुँदैन। न त वडामा छ, न त यत्रो पैसा न त वडामा खर्च गरेको छ, न त गाउँपालिकामा खर्च गरेको छ। म जुन सुगरले पनि भेटेको छ मलाई, त्यो मैले त्यस्तो उत्फटिङ खर्चै म कहिले पनि गर्दिनँ। जनताले मैले 5 लाख रुपियाँ जुन जनता जुन भने नि कर्मचारी मैले जुन गाउँपालिकामा कोटा उत्र छ 173वटै कति कोटा उत्र छ अहिले। त्यो कोटामा हाम्रो स्थायी कर्मचारी पनि गएको छैन। मैले अस्थायी राखेको थियो। उहाँहरूलाई के अरे उहाँहरूले कुनै राम्रो काम नगर्ने मान्छेहरूलाई मैले 2-4 जनालाई निकालिदिएको मैले। त्यो पनि कोटा प्राप्त छैन, कोटा त प्राप्त छैन। गाउँपालिकामा भएको जति कोटा न त सरकारले पठाउनु सकेको छ, न त गाउँपालिकालाई राख्ने अधिकारै दिएको छ, छैन। त्यो पनि अधिकार दिएको छैन। हामीले राख्न पाइने भनेको कार्यालय सहयोगी चाहिँ पाइँदो रहेछ, त्यति चाहिँ कानुनले मिल्दो रहेछ, अरू त पाइँदैन। मैले जुन कार्यकारी प्रमुख चाहिँ विहीन काम गरेको चाहिँ मैले कति भने 2079-80 अन्तिमदेखि 80सम्म होला, एक वर्ष जति चाहिँ कार्यालय प्रमुख पाएन मैले। सिंहदरबार मैले धेरैचोटि धाएँ, धाउँदा धाउँदा प्रशासकीय अधिकृत त्यति पाएन मैले।
प्रशासकीय अधिकृत पाइयो।
पाउँदाखेरि बल्ल बल्ल अहिले यसपालि चाहिँ जुन 2 महिना जति भयो होला अहिले गएको, भर्खर गएको छ, उहाँले पनि कार्यान्वयन गर्न पाएको छैन। अब चाहिँ कर्मचारी लगायत सबै जिम्मा दिएको छ मैले भनेर हाम्रो कार्यकारी अधिकृतलाई जिम्मा दिएर अहिले चाहिँ फुर्सद भयो भने जस्तै म हिँडेको।
यो किन तपाईँमाथि यसरी मान्छेहरू के कारणले यसरी खनिएको होला, तपाईँलाई के लाग्छ?
मलाई त के लाग्छ भने मलाई त जनताले अहिले पनि खुसी छ, यो समाचार सुन्दा पनि खुसी छ। किनभने यो समाचार सुन्दा पनि यो त अध्यक्षले गरेको छैन नि, उसको चित्त बुझेन होला, गऱ्यो होला। हजुर एकदम अध्यक्ष फेरि पनि म त फेरि पनि उठ्यो भने फेरि पनि चुनाव जित्छु म त। के भने संविधानले दिँदैन मलाई, संविधानले नदिएपछि मैले पाएन। जनताले त मलाई नै खोज्छ। जनताले किन खोज्छ मलाई भने मैले अनि गाउँ गाउँमा सडक पुर्याइदिएको छ, पिच मैले 24-25 किलोमिटर पिच गरेको छ त्यही गाउँपालिकाको पैसाले, ढलान गरेको छ मैले 24-25 किलोमिटर। र मैले अनि त टोल टोलमा अघि नै भने मैले टोल टोलमा जम्मै गोरेटो बाटो पुर्याएको छ। धारा सबैलाई प्रत्येक घरमा धारा झारेको छ, काठमाडौँ बस्नेको घरमा पनि धारा झारेको छ मैले। मठ मन्दिर हो भने जुन हाम्रो के अरे बुद्ध मान्ने ठाउँमा, बुद्धिस्टमा बस्ने ठाउँमा बुद्धको मूर्ति राखिदिएको छ। हाम्रो हिन्दू मान्ने ठाउँमा हाम्रो शिवको मूर्ति छ। सबैमा मठ मन्दिर पनि तयारी गरेको छ मैले, त मै बनाइसकेको छ। मेरो कार्यकालमा सबै ठाउँमा पिच पुर्याउने, सबै ठाउँमा यो बाटो एकदम सबै ठाउँमा हिलोमुक्त गर्ने भनेर मैले घोषणा गरेको छ। पछिल्लो 79मा मैले त प्रश्न गर्नु छ, मैले त जनताले त फेरि पनि चुनावमा उठ्यो भने छवि लामालाई फेरि पनि भोट दिन्छ।